के छ त अनि फेरि? श्रीप्रसाद बाको भोइसमा यसो इन्ट्रो दिनु पऱ्यो भनेर लागेको के, खै होला छैन यार, बिर्सेछु क्या मैले, एक वर्ष भइसक्यो। हेलो तोरीतालका बुढाबुढीहरू, तिमी ठ्यास्नेहरू के आएर छौ हँ? बिर्सिसकेको मलाई? श्रीप्रसाद बालाई चाहिँ हेर्नु पऱ्यो बिर्सिने? मर्यो छैन म यहाँ, अझै जिउँदैछु भनेर मैले भिडियो बनाउँथेँ क्या पहिला पहिला होइन। अब तोरीताल बनाउनु त त्यस्तै भयो साथीहरू होइन। अब म युकेतिर छु, भाइ कोरियातिर छ, अर्को भाइ नेपालतिर छ होइन। केटाहरूलाई मिस गऱ्यो बस्यो, के गर्नु सकियो र होइन। यो तोरीताल च्यानलको बारेमा चाहिँ मैले अलि धेरै नै सोचेँ होइन, के गर्नु यसलाई अब बेचिदिनु कि होइन, किनकि भिडियो बनाउन त पाइँदैन। अब म एकतिर छु, भाइहरू एकतिर छन् होइन। एउटा प्रोपर टिम नभएसम्म होइन, म्यानेज गर्ने मान्छे नभएसम्म अब कसरी चलाउनु होइन। 10,000 सब्सक्राइबर भएको च्यानल यत्तिकै छोड्नु मन पनि छैन, अब चलाउने उपत्ति पनि छैन होइन। एकचोटि चाहिँ बेचिदिउँ कि भनेर पनि सोचेको थिएँ, फेरि होइन यार बेच्न त हुँदैन भनेर पनि सोच आयो होइन। अब के गर्नु, यदि भिडियो नै बनाउन नपाए होइन त्यो च्यानल त्यहाँ राखेर पनि त्यसको केही फाइदा त छैन। अब यहाँ फेरि के हुन्छ भन्दाखेरि अब कहिले काममा जाऊ, कहिले युनिभर्सिटी जाऊ होइन, अब तालपरे इन्स्टाग्राम खोलेर रिल हेर्ने फुर्सद पनि पाइँदैन। कहाँबाट चाहिँ अब त्यो च्यानललाई टाइम दिनु, कहाँबाट मान्छे खोज्नु, कसरी भिडियो बनाउनु, एकदमै चाहिँ हेर्न पऱ्यो, मलाई गाह्रो पऱ्यो के साथीहरू होइन। लास्टमा चाहिँ मैले के डिसाइड गरेँ भन्दाखेरि अब यसो अलिअलि भ्लग बनाएर हाल्नु पऱ्यो। अनि लास्टमा चाहिँ मैले के डिसाइड गरेँ भन्दाखेरि च्यानल चाहिँ नबेच्ने होइन, हामीले बनाएको च्यानल हो होइन, एक सब्सक्राइबरबाट 10,000 त हामीले बनायो नि। अनि अब चाहिँ यसो कहिलेकाहीँ फुर्सद हुँदाखेरि यसो होइन कुराकानी गर्ने, गफगाफ गर्ने, भ्लग स्लग बनाउने, हाल्ने। श्रीप्रसाद बालाई होइन रेगुलर हेर्नु मन छ भने अब अनसब्सक्राइब नहानौँ, थपक्क लाएर सब्सक्राइब गरौँ होइन। मान्छे फेरि म एकदम खत्रै राम्रो हो क्या, तर के गर्नु कसैले भाउ दिन्न नि यहाँ। बाटोमा हिँड्यो कि हल्ला मात्रै हुन्छ यार, हल्ला बाहेक केही पनि छैन कि जहाँ गए पनि। यो पहेँलो कार चाहिँ यहाँ बिग्रेर धेरै टाइमदेखि बसिरह, तर मलाई यो अलिकति एस्थेटिक लाग्छ क्या होइन, एकदम राम्रो देखिन्छ कि यो कार, बिग्रेकै कार भए पनि। लगभग लगभग अब चाहिँ युकेतिर जाडो महिना स्टार्ट भइसक्यो जस्तो छ होइन। जाडो फेरि यहाँ अति हुन्छ यार, म के गरी बस्नु के गरी बस्नु भन्ने हुन्छ के। अब नेपालतिर दसैँ तिहार आउने बेलामा बिहान साँझ जुन चिसो चिसो हुन्छ नि, त्यो वाला जाडो चाहिँ स्टार्ट भइसक्यो कि यहाँ। म चाहिँ अहिले हल्का पार्कतिर हिँडेको होइन, घर बस्दा बस्दा झ्याउ लाएर आज मेरो छुट्टी थियो। हामीले मोबाइल तेर्साउन सक्दैनौँ, हँ? हामीले मोबाइल तेर्साउन सक्दैनौँ के हो? खुर्को घर गएर टाइममा कपडा सुकाउनु, भोलि मुभ गर्ने भनेपछि प्याकिङ स्याकिङ गर्नु, पार्क पार्कमा आएर बस्ने हो। ट्याक्कै यहाँनिर गोविन्द भेट भयो नि त। अनि फेरि पार्कमा यो चिप्स खाँदै बसेर छ यहाँ आएर। यो डार्टफोर्डको चाहिँ लाइब्रेरी हो, टक्क लाएर देख्दाखेरि त राम्रै देखिन्छ होइन। यो चाहिँ हामी जहाँनिर बस्छौँ त्यहाँनिरको पार्क हो होइन, एकदम मस्त पार्क छ। ऊ त्यहाँ केटाकेटी दौडिरहेछ नि, काम नपाएका लफङ्गाहरू होइन, पार्कमा आउने दिउँसै चाहिँ हिँड्नु पऱ्यो, अँगालो मारेर सुत्ने, दौडिने। अनि त्यसपछि फेरि यतातिर यस्तो रुखहरू छ चट्ट लाएर, हरियाली चाहिँ जतासुकै हुन्छ कि युकेमा जे होस्। तर अब जाडो हुन्छ, घाम भन्ने कुरो कहीँ पनि देखिन्न। बोल माया हृदय खोलेर के हुन्छ र मसित बोलेर भन्दै प्लेन पनि गयो। ल हेर तिनीहरू बाटैमा त्यहीँ, ए भगवान्, होइन सेक्सै गरे नि हुन्छ क्या, हामीले केही भन्दैनौँ के अरे। यहाँ फेरि जो पाइ त्यहीको भिडियो बनाउनु पाइँदैन कि, यिनीहरूले कम्प्लेन गरिदिन्छन्, नत्र म देखाइदिन्थेँ। यहाँ त बेइज्जतै गर्छन् के केटाकेटीहरूले यार, यी अन्डर 18कालाई केही भन्नु पनि हुन्न, फेरि केही बोल्न पनि भएन, केही गर्नु पनि भएन। नेपालमा भए चप्पलले चाहिँ हिँड्नु पऱ्यो, गालामा चप्पलको नम्बरको छाप बसन्जेरी बजाउनु हो नि त, के गर्नु र। यहाँ त अब हेर्ने भयो नि राम्रो देखिन्छ कि त्यो यो पार्कतिर बस्ने ठाउँ, डुल्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ बनाएको हुन्छ नि यहाँ चाहिँ होइन। अनि यहाँ आउनलाई चाहिँ टिकट सिकट पनि तिर्नु पर्दैन। हाम्रो बुटवलतिरका पार्कमा जाँदा 50 रुपियाँको टिकट काट्नु पर्थ्यो। यहाँ जतिखेर आए नि हुन्छ, रातिमा पनि यसो गेट नाघेर आउन सक्नेलाई फ्रिडम छ यहाँ। तर अब गेट नाघेर आउनु नसक्ने लुला लङ्गडाहरू जतासुकै मर होइन, कुरा त्यसो हो। ओहो, उहाँ भलिबल खेल्दै रहेछन् क्यारे मान्छेहरू, म जाम कि कसो हो र?
होइन, फुटबल रहेछ। फुटबल फेरि मेरो अलि खेल्ने उपत्ति छैन कि, दौडिन त सक्छु म, तर त्यो बल कताबाट कता छिराउने भन्ने मेसै हुन्न कि। ऊ त्यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो, त्यहाँ मान्छेहरूले एक्सर्साइज गर्छन् होइन। म पनि आउँछु बिहान बिहान एक्सर्साइज गर्न त्यही। अनि यता चाहिँ यत्रो ठुलो पार्क छ, यो मस्त ग्राउन्ड। ऊ त्यहाँनिर एउटा चरो पनि बसेर घुम्दैछ पार्कमा, यता फेरि अर्को छ यी। चट्ट लाएर यो चाहिँ बाटो छ होइन, यहाँबाट कार पनि आउँछ कहिलेकाहीँ। अनि यहाँबाट चाहिँ दौडे यतो यतो पुरै राउन्ड लगाउन मिल्छ कि यो पुरै पार्कको होइन। साइड साइडमा चाहिँ यसरी प्लास्टर गरेको छ। सर उताबाट एक राउन्ड लगाउनलाई लगभग छिटो दौडिने मान्छेलाई 3-4 मिनट लाग्छ। ल केटाकेटीहरू चिच्चाएर दिनु नि, यहीँ ठाउँ ठाउँमा बस्ने ठाउँ छ चट्ट लाएर होइन। अनि यसो तपाईँसँग गर्लफ्रेन्डहरू छन् भने कोठा लैजान ठाउँ छैन भने यता लानु पनि पाइन्छ। यो पार्कमा आएर मलाई एकदमै बस्न मनपर्ने ठाउँ भनेको चाहिँ यहाँ हो कि। यहाँ यस्तो छ यो होइन, यो बस्ने कुरो, यो बेन्च छ। अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यताबाट आउने मान्छेहरूले पनि झ्याप्प देख्दैनन्, यहाँनिर यो झाङ छ नि त। अनि फेरि यताबाट आउने मान्छेहरूले पनि झ्याप्प देख्दैनन् कि, आफू यहाँ मजाले अनभिजिबल भएर बस्न सकिन्छ होइन, इन्भिजिबल। अनि त्यसपछि यहाँबाट अगाडिको भ्यू कस्तो छ भन्ने कुरा म देखाइदिन्छु। वेट, यत्रो पार्क देखिन्छ होइन, अनि बुट्टासुट्टाहरू देखिन्छन् सबै। यता यतासम्म अब आँखाले भ्याएसम्म देखे भयो, यता पनि यतासम्म देखे भयो होइन। ऊ त्यो रुख दामी देखिन्छ। भ्यू चाहिँ यस्तो छ कि, त्यही भएर मलाई यहाँनिर आएर बस्नु चाहिँ बहुत मनपर्छ। अनि यहाँ चाहिँ प्रायः जसो मान्छेहरू आफूले एक्सर्साइज गर्नुभन्दा पनि कुकुर डुलाउन आउँछन् होइन। अहिले भर्खर अलि साँझ परिसकेको छैन, एकछिनपछि बल्ल आउँछन्। अहिले यहाँ अलिअलि घाम लाग्दैछ है, घाम त यहाँ 9 बजीसम्म लाग्छ। नेपालमा हुँदाखेरि यसो जहाज आयो भने पनि हामी हेर्न भनेर बाहिर निस्किन्थ्यौँ सानसानामा। यहाँ हरेक मिनटमा आयो हुन्छ कि, गएर मर सिएँ ठास्ने। एकछिन त्यहाँ रोकिन, म यहाँ भिडियो खिच्दैछु। अनि यो रुख चाहिँ मलाई यहाँ सबभन्दा मनपर्ने रुख, जति हेरो त्यति राम्रो लाग्ने रुख छ क्या यो फेरि होइन। त्यो म त नेपाली बोल्न पनि बिर्सेछु कि क्या हो भने कि अकमकिन्छु त हौ। बाक पाक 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 पाक, यसलाई नउडाइ छोड्दैन कि मैले। यो खन्च्याङ खन्च्याङ गर्दै हिँडेको छ त के हो यो। गाउँघरमा जङ्गलमा बसेको मान्छे रुख देख्यो कि चढ्न मन लागिहाल्छ क्या, फेरि अलि अप्ठ्यारो लोटिन्छ कि जस्तो लाग्न लाग्यो। एकदम राम्रो रुख छ क्या यो, चट्ट लाएर आउँडे बाउडे परेको। यहाँबाट चाहिँ चट्ट तलतिर केटाकेटीहरूलाई हेर्न पाइन्छ अब होइन। मन रूपा जुनीभरि तिमीलाई माया गरौँला। पुरानो पुरानो गीतहरू सुन्नु फेरि मलाई यस्तो मजा लाग्छ। तिनीहरू गीतका भाइब अलग्गै हुन्छन् कि होइन। नयाँ आधुनिक गीतहरू पनि म सुन्छु, नेपाली आधुनिक गीतहरू त खासै कतिलाई हुन्न। के त भन्दाखेरि अब आजको लागि धेरै भ्लग नबनाऊ होला। आज खासै कन्टेन्ट त्यस्तो स्पेसल ओकेजन त केही थिएन, अन्त भ्लग बनाउनलाई के पो ओकेजन चाहियो र होइन। मान्छेले हग्न गएको त भ्लग बनाउँछन्। सो अनि चाहिँ नपर अर्को भ्लग मैले कतिखेर बनाउँछु थाहा छैन, एक वर्ष लाउनु पनि सक्छ, भोलि बनाउनु पनि सक्छु होइन। भिडियोमा अलि धेरै भ्यू आयो त म बनाइहाल्थेँ। ओ my God, चराहरू उडेको हेर न त्यहाँ कस्तो मजाले देखियो कि देखिएन यार, थाहै भएन यार। ओके ल बाई बाई। सब्सक्राइब हान्नु होला होइन, सब्सक्राइब नहाने नि मैले केही भन्दैन, 10,000 सब्सक्राइबर छन् हाम्रो होइन। तिमीहरू ज्याठाहरूले सब्सक्राइब नहानेर रुन्छु म।